यो मन्त्रालयको मन्त्रीको रूपमा मेरो जिम्मेवारीमा कहिल्यै पनि नियतवश कुनै पनि कुरा नगर्ने मेरो प्रण छ। त्यही शपथ खाएर आएको छु। त्यो कागजमा लेखिएको शब्द पढेर आएको होइन, मेरो दिलभित्रबाट, मेरो मनभित्रबाट मैले कहिल्यै पनि कुनै पनि गलत गर्ने छुट छैन। कुनै गल्ती भयो भने ती शहीदहरूको सराप म माथि लाग्नेछ। म यो विषयमा एकदमै धेरै चिन्तित पनि छु र फोकस्ड भएर काम पनि गर्नेछु। र यहाँहरू हरेकले आफ्नो तह र तब्काबाट यो एउटा मेरो मिसनमा, यो देशमा नयाँ सरकार आएको छ, बालेन्द्र शाह प्रधानमन्त्री हुनुभएको छ, हरेक मन्त्रालयले उहाँको मिसन र भिजनमा साथ दिने हो। म हाम्रो मन्त्रालयको तर्फबाट त्यसको लागि पूर्ण रूपमा कटिबद्ध छु र एज अ टिम तपाईँहरू सबैबाट एकदमै ठुलो लेभलको अनेस्टीका साथ, इमान्दारिताका साथ यहाँको जति जे क्षमता छ त्यो क्षमताको पूर्ण सदुपयोग गरेर, किनभने यहाँले पनि भोलि यो मन्त्रालयबाट पनि रिटायर्ड हुनु पर्ला, आफ्नो जिम्मेवारीबाट पछि हट्नु पर्ला, त्यतिखेर गर्व गर्न लाग्ने एउटा वातावरण बनोस् कि मैले यो देशले खोजेको बेलामा यति ठुलो योगदान गरेको थिएँ। त्यो दिन सम्झना लायक बनाउने जिम्मेवारी अब तपाईँको काँधमा पनि आएको छ, मेरो काँधमा पनि आएको छ। अब हामी एउटै परिवार जस्तो भएर यो परिवार र यो देशको हितको लागि काम गर्नुपर्ने जिम्मेवारीमा छौँ।